आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि देशमा व्याप्त भ्रष्टाचार अन्त्य हुने धेरैले अपेक्षा गरेका थिए, सुशासनको सुरुवात हुने अपेक्षा गरेका थिए, किनकि जेनजी आन्दोलनको माग नै भ्रष्टाचारको अन्त्य, सुशासनको सुरुवात गर्नुपर्छ भन्ने थियो। यद्यपि तत्कालीन माग सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने भए पनि उहाँहरूको दीर्घकालीन र जल्दोबल्दो माग चाहिँ सुशासनको माग थियो। तर अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेपछि पनि भ्रष्टाचारीहरूमाथि कारबाही हुन सकेको देखिँदैन। अहिले पनि जेनजीहरूले सडकमा भ्रष्टाचारीमाथि कारबाही भएन भनेर कुरा उठाइरहेका छन्। यस्तो भ्रष्टाचारको विषयलाई सबभन्दा पहिला नेपालमा संस्थागत रूपले भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर आन्दोलनको सुरुवात गर्नुहुने भ्रष्टाचार विरुद्धको राष्ट्रिय आन्दोलनका संयोजक, जसले 2059 सालमा 23 दिन त्यति बेला भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने मागसहित अनसन समाएर बस्नुभएको थियो, प्रेम बहादुर खाति। उहाँपछि शाही आयोगको सदस्य समेत हुनुभयो, आफै भ्रष्टाचारीलाई कारवाही गर्ने ठाउँमा पनि पुग्नुभयो र सुरुमा भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भनेर आन्दोलनको सुरुवात गर्दै कारवाही गर्ने ठाउँसम्म पुग्नुभएको व्यक्तित्व प्रेम बहादुर खाति हुनुहुन्छ आज हाम्रो अतिथिको रूपमा। प्रेम बहादुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब 59 सालमा यहाँले भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो भन्दै रत्न पार्कमा 23 दिनसम्म अनसन बस्नुभयो। यहाँको आन्दोलनले त्यस बेला केही कानुनहरू पनि बने। यस्तै आन्दोलन अहिले फेरि आएर जेनजीले पनि गरे, तर भ्रष्टाचार त जिउका त्युँ छ, सडकमा छन्जेल, आन्दोलनमा छन्जेल भ्रष्टाचारलाई च्याप्प समाउँदै लाँदै थुन्दै गर्नुपर्छ भन्ने, अब सरकारमा गएपछि त्यस्तो नगर्ने, यो सम्भव छ कि छैन कि अथवा नगरे हो कि के हो, किन थुनिन्नन् भ्रष्टाचार?
सबभन्दा ठुलो कुरो के भने तपाईँको भ्रष्टाचार भन्ने कुरा तपाईँको सिंहदरबारमा चाहिँ जो पोलिसी लेभलमै भ्रष्टाचार छ।
हजुर
जो पोलिसी बनाउँछ, जसले चाहिँ जो त्यहाँ निर्णायक सरकार नै भ्रष्टाचारमा चुर्लुमा डुबेपछि त्यसको चाहिँ जो तल असर पर्ने भइहाल्यो।
हजुर हजुर हजुर
किनभने पोलिटिकल पार्टीका नेताहरू त गाउँ गाउँमा छन्, वडा वडामा छन्, उनीहरूले त्यहाँ मौलाउँछ, सिंहदरबारको सरकारले प्रमोट गर्छ।
हजुर हजुर
त्यसैले मेरो भनाइ के हो भने, आम नेपालीको भनाइ के हो भने मूल पानी सफा हुनु पर्यो, इमान्दार व्यक्तिहरू सिंहदरबारमा हुनु पर्यो।
हजुर हजुर
अब अहिले जस्तै के भने 2058 सालमा मैले पहिलोचोटि मेरो संयोजकत्वमा 51 सदस्यीय भ्रष्टाचार विरुद्धको राष्ट्रिय जनआन्दोलन सुरु गऱ्यौँ हामीले।
हजुर
नेपालमा सिग्नेचर क्याम्पेन, पुरा तपाईँको जुलुस, नारा, अख्तियार घेराउ, विशेष अदालत घेराउ, अनि तपाईँको ज्ञापन पत्र दिने शेरबहादुर देउवाजी तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई ज्ञापन पत्र बुझायौँ होइन।
हजुर हजुर
त्यसपछि सूर्यबहादुर थापाजी आउनुभयो, लोकेन्द्र बहादुर चन्द आउनुभयो, सबैले ज्ञापन पत्र।
हजुर
त्यसपछि त्यो भ्रष्टाचारको चाहिँ जो आन्दोलन हुँदाखेरि शेरबहादुरजीले के भन्नुभएको भने हामी चाहिँ कारवाही गर्छु, कानुन बनाउँछु। त्यो तत्कालीन भ्रष्टाचार नियम उसलाई के अरे तपाईँको यो अख्तियारलाई कारवाही हुने संवैधानिक अङ्गका प्रमुखहरूलाई कारवाही हुने कानुनै थिएन।
सम्पत्ति हजुर हजुर
अनि शेरबहादुर देउवाले त्यो कानुन बनाउनु भयो उहाँको प्रधानमन्त्री कालमा 2059को।
ए हजुर हजुर हजुर
हामीले भ्रष्टाचार विरुद्धको राष्ट्रिय जनआन्दोलन 58मा सुरु गरेको हो, धरहराबाट सुरु गर्यो।
हजुर
धरहरामा चाहिँ योबाट सुरु गरेर हामीले अधिराज्यभर चाहिँ तपाईँको चाहिँ जुलुस नारा धेरै गरियो, पम्पलेट, पोस्टरिङ जे जति छ।
हजुर
अनि विदेशी दात्री निकायलाई पनि ज्ञापन पत्र बुझाइयो, सबै बुझायो, भ्रष्टाचार छ, तपाईँहरूले दिएको डोनेसनमा भ्रष्टाचार छ, यसलाई कारवाही तपाईँहरूले त्यो खोजी नीति गर्नुहोस् भनेर सबैले चाहिँ जो सूचित गरेपछि शेरबहादुरजीले चाहिँ यो उहाँले प्रधानमन्त्रीज्यूले यो 2059 भनेर उति बेलै सम्पत्ति छानबिन आयोग बन्यो।
हजुर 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 हजुर
कसको सम्पत्ति जो पावरमा बसेका छन्, जो विभिन्न संवैधानिक अङ्गमा अथवा विभिन्न कर्मचारी जे जति छन् उच्च स्तरका सबैको छानबिन गर्ने भन्ने भएपछि छानबिन आयोग बन्यो।
हजुर
छानबिन आयोगले चाहिँ जो जुन प्रतिवेदन तयार गर्यो त्यही प्रतिवेदनको आधारमा कारवाही भयो।
हजुर हजुर हजुर
कुरो बुझ्नुभयो नि, 22 जना कर्मचारीमाथि कारवाही भयो, अनि तपाईँको अर्को खुम्बाजीमाथि कारबाही भयो, अर्को चिरञ्जीवी विभागले, यस्तै धेरै लगायतका अनि कारबाही हुन थाले।
हजुर हजुर हजुर।
त्योभन्दा पहिले थिएन। संवैधानिक अङ्गका प्रमुखहरूलाई कानुनै लाग्दैन थियो, बैदार, खड्दार, सुब्बा, शाखाधिकारीलाई कारबाही हुन्थ्यो।
ए हजुर हजुर। ए भनेपछि यहाँहरूको आन्दोलनले त्यहाँसम्म चाहिँ पुग्यो, तर अहिले पनि प्रधानमन्त्रीबाटै पोलिसी लेभलमा भ्रष्टाचार हुन्छ, त्यहाँ चाहिँ अझै पुग्न सकेन।
पुग्यो, पुगेन, सकेन।
अब यसलाई कसरी पुर्याउने होला त?
अब यसलाई के भन्दाखेरि सबभन्दा ठुलो कुरो भने मूल पानी सफा हुनुपर्छ। मैले यहाँलाई पहिले पनि भने, अब चाहिँ जो इच्छा शक्ति, अब तपाईँको अहिले हामीले गरेको आन्दोलन पनि त्यही हो, भ्रष्टाचार निर्मूल हुनुपर्छ।
हो, त्यो मूलको पानी जुन जहाँबाट उत्पत्ति हुन्छ। हजुर
नेपालको चाहिँ सबभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो, चारैतिर मौलाएको छ, यसलाई कारबाही गर्नु पर्यो भनेर भन्दाखेरि पछि त्यसपछि शाही आयोग गठन भयो।
हजुर हजुर हजुर
त्यो चाहिँ चारैतिरबाट तत्कालीन महाराज सरकार कहाँ चाहिँ जो सबैले भने भ्रष्टाचार नियन्त्रण हुनु पर्यो भनेर, त्यही सिलसिलामा शाही आयोग गठन भयो।
हजुर। त्यसमा त तपाईँ पनि सदस्य हुनुभयो।
त्यसमा त्यही काम गरेको भएर मलाई चाहिँ जो तिमी बस भन्ने हुकुम भएर म त्यो आयोगमा बसेको हुँ।
हजुर
अब शुद्ध पवित्र भावनाले गठन गरिरहेको हो। अब योलाई कारबाही गर, उसलाई कारबाही गर त भने होइन।
हजुर
हामीसँग उहाँले चाहिँ जो सरकारले हुकुम हुँदाखेरि के भन्नुभयो भने अनुहार नहेर्नु, दोष हेर्नु, जोसुकै होस् कारबाही गर्नु।
हजुर हजुर हजुर। ए
पछि त्यसलाई के भने प्रतिगमन भयो, राजाले चाहिँ हामीलाई थुन्यो, प्रजातन्त्रको हत्या भयो भनेर यी दलहरूले भने।
बदला ल्याउनलाई यस्तो। हजुर हजुर।
हेर्नुहोस् है, श्रृङ्खला कहाँबाट सुरु हुन्छ।
अनि
अनि त्यसमा 10,000 उजुरी परेका छन्, यी सबै नेताका नाममा उजुरी परेका छन्।
हजुर,
अनि कारवाही गर्दाखेरि भ्रष्टाचार उस चाहिँ जो प्रजातन्त्रको हत्या गर्यो, राजाले यो गर्यो त्यो गर्यो भने राजालाई बदनाम गराए, हामीलाई पनि बदनाम गर्यो।
तपाईँहरूले पनि त त्यस्तै गर्नु हो नि त, फेरि शेरबहादुर देउवा प्रकाशमान सिंहलाई लहर थुनिदिने।
होइन, शेरबहादुरलाई थुन्नको कारण हामीले व्यक्तिगत रूपले त मेरो केही छैन नि शेरबहादुरजीसँग, प्रकाशमानसँग। मेलम्चीको ठेक्का 46 करोडको ठेक्का हो, एक वर्षमा 96 करोड बनायो।
हजुर हजुर
मूल्य वृद्धिका 50 100को 100 हुन्छ त हुँदैन नि, 10% होला, 20 होला, 30 होला होइन, त्यसरी बढाएर गरेको भए भइहाल्थ्यो नि।
हजुर हजुर हजुर
अनि उहाँले त्यो गल्ती गर्नुभयो।
हजुर
अनि त्यसपछि छानबिन हुँदै थियो, यो सतर्कता केन्द्र के छ नि सिंहदरबारभित्र, उनले गरिरहेको थियो।
हजुर हजुर हजुर
छानबिन हुने कुरालाई एक्कासी त्यसलाई ब्रेक गरेर तपाईँको उहाँले 96 करोडको ठेक्का दिनुभयो।
हजुर हजुर हजुर
त्यो ब्रेक गर्ने अधिकार छैन, त्यो मेलम्ची बोर्डलाई छ, त्यो स्वयं अधिकार छ।
हजुर
तर उहाँले आफै ब्रेक गरेर अनि प्रकाशमान भौतिक तथा आवास योजना मन्त्री, उहाँ प्रधानमन्त्री, अनि उहाँले गरेर चाहिँ त्यो त्यसरी चाहिँ बढाएपछि त अब उजुरी पऱ्यो भने त्यो छानबिन गर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर।
छानबिन गरेर उहाँ त्यसरी चाहिँ कारबाहीमा आफैले बनाएको कानुनमा आफै बस्नु भएको हो।
ए
तर उहाँले नियत बस्न होला अथवा के होला, तर भ्रष्टाचार त भएको छ नि अहिलेसम्म। मेलम्ची कृष्णप्रसाद भट्टराईको पालामा सुरु भएको मेलम्ची अहिलेसम्म पुगेको छैन।
हजुर
मेलम्चीका गाडी चलिरहेका छन् नेताहरू।
हजुर
तपाईँको मेलम्ची अहिले पनि दुधालु गाई भइरहेछ, खै त पानी छैन नि।
हजुर हजुर
त त्यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा। अर्को कुरा, राजाले शाही आयोग गठन गरिसकेपछि अहिले पनि त भ्रष्टाचारकै मुद्दा छ नि त, जेन्युन होइन, हो कि होइन भन्नु न।
हजुर। छ छ।
राष्ट्रिय प्रजा पार्टीले के भन्यो भन्दाखेरि भ्रष्टाचारी 46 साल यताका भ्रष्टाचारले कारबाही गर्ने पहिलो शर्त, पहिलो बैठकमा पहिलो निर्णय गरे।
हजुर हजुर हजुर
खै त प्रचण्डले भ्रष्टाचारले कारबाही गर्छु भनेर चाहिँ उनले उठा, खै कारबाही भएको। अनि ऊ रबि लामिछाने आए, भ्रष्टाचारलाई कारबाही गर्ने, यहाँ गर्ने त्यहाँ भने उनले देखिहाल्यो।
हजुर
अनि त्यसपछि ज्ञानेन्द्र शाहीको उदय भयो, भ्रष्टाचार यहाँ भयो त्यहाँ भयो भनेर उहाँ कुर्लिनु भयो, संसद हुनुभयो, के गर्नुभयो, के बोल्नुभयो, के गर्नुभयो?
हजुर
14 जना सांसदले बेल त घेराउ गर्न सक्नुहुन्थ्यो नि, त्यो गर्नु भएन होइन।
हजुर
प्रचण्डले चाहिँ जो आफैले भ्रष्टाचार गरेको छ अनि चाहिँ अर्कालाई चाहिँ दोष दिएर हुन्छ।
हजुर।
यो त के भने एउटा ठगी खाने भाँडो भएको छ अहिले नेताहरूलाई।
हो, म यहीँ हजुर, त्यही त। अब यो मुख्य प्राइम मिनिस्टरलाई वा माथिल्लो तहको अथवा मूलै सफा गर्न केले रोक्छ? इच्छा शक्ति, कानुनले वा विदेशी दबाबले वा संविधानले केले रोक्छ त?
यो रोक्ने कुरा के भन्दाखेरि भ्रष्टाचार गरेर कुनै लिखितम त हुँदैन नि, हुन्छ भ्रष्टाचार।
हजुर, हुँदैन।
अब तपाईँको कोड मेसेजबाट भ्रष्टाचार भएको छ, जस्तो अस्ति तपाईँको भिजिट भिसा प्रकरणमा आयो, कोड बनाएका छन्, भ्रष्टाचार गरेका छन्, पैसा यहाँ जम्मा हुन्न, बाहिर विदेश जम्मा हुन्छ।
हजुर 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 हजुर
अहिले कुरो भन्नु कार्यालयमा भ्रष्टाचार हुन्न, अहिले बाहिर हुन्छ भ्रष्टाचार।
हजुर
त्यसैले जति पुँजी भ्रष्टाचार भएको छ त्यो सबै पलायन भएको छ।
हजुर हजुर
इन्डिया, रासन कार्ड बनाएका छन्, इन्डियामा लगेका छन्, त्यहाँ खाता खोलेका छन्, राखेका छन् नेपालीहरूले
भ्रष्टाचार गरे पैसा जति विदेश।
विदेश।
हजुर।
अनि बेलायतमा छ, म अस्ति भर्खर बेलायत गएर आएको, बेलायतमा प्रशस्त लगानी छ, यी सबै नेताको छ त्यहाँ लगानी, होइन।
हजुर।
अब सोझो एकदम इमान्दार भन्ने रामचन्द्र पौडेलका त्यही 3-4वटा घर छन् बेलायतमा।
बेलायतमा।
कुरो बुझ्नुभयो नि? त्यहाँका मान्छेले मलाई
यो प्रमाणसहित भन्नुहुन्छ कि यति गफ?
होइन होइन प्रमाण घर हिँड्नुहोस् हामी देखाइदिन्छु भन्थे। अब मैले रामचन्द्र घर हेर्न म यति टाढा किन जाने भने होइन, कोही एउटै रामचन्द्र पौडेल भ्रष्टाचारी भयो, उसको छोराले को नाममा कमायो होला, त्यो अर्कै कुरा हो।
अच्छा। हजुर।
तर उहाँले त स्पष्टीकरण दिनुपर्छ नि, राष्ट्रपति हो नि, उहाँले भन्नु भएन मेरो यो
हजुर। हजुर। आएकै छैन नि, उजुर परेको छैन, केही छैन उहाँलाई।
होइन। उजुर कहाँ पर्छ, जम्मै भ्रष्टाचारी छन्। अख्तियारमा चाहिँ जो जम्मै भ्रष्टाचारीको अखाडा छ, त्यो जम्मै कर ती पार्टीका सदस्य हुन् तिनीहरू, लेबी तिर्छन् तिनले।
हजुर। हजुर।
अनि तिनले कहाँबाट चाहिँ जो भ्रष्टाचारलाई कारवाही गर्छन्?
हजुर।
शुद्ध चाहिँ एउटा अहिलेको सबभन्दा ठुलो गणतन्त्र आएको 18 वर्ष 19 वर्ष भयो यो सत्ता आएको, यिनले एउटा राष्ट्रिय एजेन्डा बनाऊ भ्रष्टाचारलाई कारवाही गर्ने।
हजुर। भन्न त भने भने हुन्छ नि।
नै सहमति हुनु पऱ्यो हजुरको। जसै काङ्ग्रेसले, एमाले, माओवादीले, यिनीहरू अहिले त तिनवटा दलहरू हुन् मुख्य, यी तीन दलहरूले एउटा चाहिँ जो राष्ट्रिय एजेन्डा बनाएर भ्रष्टाचारलाई निर्मूल गर्ने।
हजुर। हजुर।
अब तपाईँको ओली सत्तामा जाने बित्तिकै प्रचण्डले भन्छ भ्रष्टाचार भयो, आफू पदमा बस्दाखेरि भ्रष्टाचार हुँदैन होइन, अरू पदमा आएपछि अनि भ्रष्टाचार भयो भन्ने यस्तो कुराले मान्छेको चाहिँ जो चरित्रमाथि हत्या गर्नु हुँदैन।
हजुर।
राष्ट्रिय सहमति बनाउने सबैले चाहिँ जो ल भ्रष्टाचारलाई कारवाही, जस्तै दुईजना काङ्ग्रेसबाट बसुन् आयोगमा, दुईजना माओवादी बसुन्, दुईजना चाहिँ एमाले बसुन् होइन, स्वच्छ एउटा निष्पक्ष पत्रकार बसोस्, एटर्नी जनरलको अफिसको मान्छे बसोस्, अनि सुरु सुरु कारवाही गर्ने, जोसुकै परोस्, आफ्नो पार्टीको परोस्, अर्को पार्टीको परोस्, हो कुरो त्यो हो।
हजुर। हजुर। त्यो बस्ने मान्छे नै घुस दुवाएर जानुपर्छ त्यहाँ आयोगमै बस्नलाई।
त्यसैले गर्दाखेरि भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्नको लागि शुद्ध छवि भएको मान्छे चाहिन्छ।
हजुर।
अब अहिले सबैले उठाए भ्रष्टाचारको विरुद्ध, जस्तै तपाईँको प्रचण्डले उठाउँदाखेरि भ्रष्टाचार विरुद्धको रबि लामिछाने मिलेर उठाउँदाखेरि के भयो, रातारात तपाईँको गठबन्धनै परिवर्तन भयो।
हजुर। हजुर।
कुरो बुझ्नुभयो नि, गठबन्धन परिवर्तन भएर अनि त्यसपछि सत्ता पक्ष र प्रतिपक्षको सरकार बन्यो।
हजुर। हजुर।
बिरलै पाइन्छ सरकार संसारमा यस्तो कुराहरू।
हजुर।
नदी थुन्यो नि त, एउटा चाहिँ जो सत्ता पक्षले शासन गर्ने, प्रतिपक्षले त्यसको खबरदारी हेर्ने, त्यो भने यहाँ त सत्ता पक्ष र प्रतिपक्ष मिलेर सरकार बनाए।
हजुर। हजुर। कतै नभएको।
त्यसैको परिणाम जेनजी आन्दोलन हो।
हजुर।
दुई तिहाई बहुमत छ, दुई तिहाई बहुमत भएपछि त उहाँहरूले कारवाही गर्नुपर्ने हो नि त, खै गरे। उहाँ गिरिबन्दी टी स्टेटको कुरा हेर्नुहोस्, ओलीलाई सर्वोच्चको चाहिँ ऊ छ आदेश उठाउ कारवाही गर भनेर छैन, ओली त्योभन्दा पनि माथि।
हजुर। हजुर। नेपाल वायु सेवामा त्यस्तै भ्रष्टाचार।
नेपाल वायु सेवामा त्यो वायुबडी हेर्नु न, उहाँ चाहिँ थन्किरहेछन् प्लेन, त्यो चल्नु पर्दैन, त्यो घाटा कसले बेहोर्ने हो?
हजुर। हजुर।
ओलीले बेहोर्ने हो कि प्रचण्डले बेहोर्ने हो कि तपाईँको शेरबहादुरले बेहोर्ने हो?
हजुर।
यिनीहरू भ्रष्टाचारीहरूको गठबन्धन हो अहिले।
हजुर।
कुरो बुझ्नुभयो नि?
अब हाम्रो निकाय त छन् नि, अख्तियार दुरुपयोग सम्पत्ति छानबिन आयोग यस्ता छन्,
होइन, अख्तियारमा सबभन्दा ठुलो कुरो कहाँनिर चाहिँ जो बिग्रेको छ हेर्नु, संवैधानिक इजलास छ, संवैधानिक इजलास सुनवाई भन्ने संवैधानिक सुनवाई छ नि त्यहाँ समिति, त्यहाँ पार्टीका मान्छे जान्छन्।
सम्पत्ति शुद्धिकरण राजस्व धेरै छ। हजुर।
पार्टीका मान्छेले चाहिँ कोटा सिस्टमबाट न्यायाधीश हुने, कोटा सिस्टमबाट संवैधानिक परिषदमा जाने भनेपछि त कहिल्यै न्याय हुँदैन नि।
हजुर। ए अख्तियारमै पार्टीका मान्छे जान्छन्?
त्यहाँ मान्ने भयो, त्यहाँ त सदस्य छन्, लेभी बुझाउँछन् एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई, फलानु कोटाबाट शेरबहादुरले बनाउने, फलानु प्रचण्डले बनाउने, फलानु चाहिँ जो तपाईँको उसले बनाउने।
ए भनेपछि
त्यस्तै विशेष अदालतमा त्यस्तै छ, सर्वोच्चमा त्यस्तै छ। अनि कहाँ नेपाली जनताले तपाईँको चाहिँ ऊ पाउँछन्, न्याय पाउँछन्? कहाँ चाहिँ जो तपाईँको अख्तियारले काम गर्नु पाउँछ? अख्तियार त स्वतन्त्र स्वायत्त हुनु पर्यो, एकदम आफूले चाहिँ जो निर्णय गर्न सक्ने, कसैलाई इन्टरफेयर गर्नु।
हजुर।
अब यहाँ भनेको छ संवैधानिक इजलास, अब त्यहाँ चाहिँ जो समितिले चाहिँ जो बयान लिन्छ, मेरो मुद्दा यो यो गरिदिनु, यो गर्ने भने हुन्छ हजुर म गर्छु भन्छ।
हजुर।
अब काङ्ग्रेसलाई काङ्ग्रेसले गर्छ, एमाले एमाले गर्छ, अनि मुद्दा
भनेपछि त एउटा अधिकार सम्पन्न आयोग हुनु पर्यो जसले प्राइम मिनिस्टर, राष्ट्रपति सबैलाई कारवाही गर्न सक्छ।
एकदम कारवाही गर्नु पर्यो।
अनि त्यसको नियुक्ति सरकारले होइन, त्यस्तै संसद वा कुनै स्वतन्त्र त्यस्तो ठाउँबाट हुनु पर्यो जसले
कुनै पनि व्यक्ति स्वतन्त्र वकिलै होस्, पत्रकारै होस्, गरोस् होइन, अनि होइन संसदले होइन, न्यायिक परिषद हुनु पर्यो।
बरु संसदले गरोस् त्यसको नियुक्ति होइन। सरकारले गरेपछि त उहीप्रति। हजुर
न्यायिक परिषद उसप्रति के अरे तपाईँको छुट्टै इन्डिपेन्डेन्ट निकाय हुनु पर्यो, त्यसले नियुक्ति गर्नु पर्यो, त्यसले छानबिन गर्नु पर्यो।
हजुर हजुर
त्यहाँ पनि पार्टीका न्यायाधीश छन्। अब अहिले तपाईँको वकिल गयो भने नेपाली जनतालाई स्वच्छ न्याय हुनुपर्छ भन्ने बार खोले होइन। अब यहाँ त के भन्दा एमालेको बार, माओवादीको बार, उसको वकिल भएपछि त्यही वकिल जान्छ न्याय गर्न, अनि कहाँबाट हुन्छ होइन?
हजुर हजुर
अनि यहाँ आर्मीमा नेवी सङ्घको केटा इन्सपेक्टर हुन्छ, त्यो पछि आइजिपी हुन्छ, त्यसले चाहिँ एमालेलाई पेल्छ।
हजुर पुलिसमा। हजुर
कुरो बुझ्नुभयो नि? भोलि युनिभर्सिटी पढ्दाखेरि युनिभर्सिटीमा सङ्गठन छन्, भातृ सङ्गठन, अनेरा सबै नेवी सङ्घका जति पोलिटिकल पार्टी छन् सबैका हुन्छन्।
हजुर हजुर।
त्यो मान्छे त असहीबाट नियुक्ति भएर आइजिपी हुन्छ नि त।
अनि यी त भयो कि दल भन।
नै दमनको कुरा गरेको, सिस्टम हाम्रो कहाँ कोल्याप्स छ भन्ने कुरा, गलत कहाँ छ भन्ने।
त्यही त, त्यही त।
अब त्यो मान्छे इन्सपेक्टर भएर हजुर एसपी भएर चाहिँ अथवा एआइजी भएर भेलीमा आउँछ, त्यसले दमन गर्छ, त्यसले त हान्छ एमालेका कार्यकर्तालाई।
हजुर हजुर।
अब एमालेको एसपी छ भने हान्छ नेपाली काङ्ग्रेसलाई अथवा अरू दलहरूलाई हान्छ। त्यो तरिकाले भएन नि, स्वच्छ हुनु पर्यो।
अनि जस्तो अब दलभन्दा माथि।
अब तलब खुवाउने हामी कर्मचारीले तपाईँ हाम्रो ट्याक्सबाट खुवाउने होइन।
हजुर
उनीहरू के छन्, विभाजित छन्, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस। मैले भने इक्जाम्पल दिएको हजुरको।
हो, त्यही त। अब म त्यहीँ आउँदैछु।
अब कर्मचारीले के भने आफ्नो हकहितको लागि लड्नुपर्ने हो होइन। अब हकहित छोडेर उहाँ चाहिँ हाजिर सिंहदरबार गर्दैन कि पार्टी कार्यालयमा गर्छन्।
त्यो त यो सबै भयो भनेर राजाले दलभन्दा बाहिरको राजाको शासन पनि आयो।
नै
त्यस बेला यहाँ नै शाही आयोगमा सदस्य हुनु हो, त्यस बेला कतिलाई कारवाही गर्नु हो त? झ्याप झ्याप गर्नु पर्थ्यो नि त।
होइन होइन, हामीले कारवाही गरेको त त्यहाँ रेकर्ड छ नि।
हजुर,
जुन जति पैसा हामीले राजस्व उठायौँ, जसलाई जसलाई कारवाही गऱ्यौँ, त्यहाँ हामीमाथि छानबिन होइन।
को कोलाई थुन्नु हो त्यसो ठुला ठुला यहाँको पाला भ्रष्टाचार
त्यो सबभन्दा सुरुमा चाहिँ जो थुनेकै शेरबहादुर देउवा हुन्, त्यही बेला चाहिँ त्यसपछि हाम्रो प्रकाश मान पनि त्यसैमा हुन्।
त्यो त केही दिन हो छानबिनको लागि होइन,
त्यसपछि त्यति बेला के के भयो, किन पुष्टि त्यो तामेलीमा राखेको छ, सर्वोच्चले तामेलीमा राखेको छ मुद्दा तामेलीमा।
पछि पुष्टि त भएन नि। हजुर
तर त्यो पनि छानबिन होस् न, हामीले गल्ती गरेका छौँ भने हामीमाथि पनि कारवाही हुनु पर्यो।
हजुर
जस्तै म पदमा बसेको त मलाई छानबिन गर, मबाट छानबिन गर न, होइन, अनि पो हुन्छ।
हजुर हजुर हजुर।
त्यसैले अहिलेको यो सुशीला कार्की भन्ने उहाँ के शुद्ध मान्छे हो र? प्रधान न्यायाधीश भएको उहाँले चाहिँ इम्पार्सियल वेबाट त काम गर्नु भएन होला, कहीँ हुन्न हुन्न त होइन भने उहाँले चाहिँ कारवाही गर्नु पर्यो।
ए भनेपछि उहाँ आफै शुद्ध हुनुहुन्न, कसरी च्याप च्याप समाउने हो?
उहाँले आफूले मैले जेनजीको आन्दोलन भयो के भनेर सुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्ने भनेर भयो होइन।
अहिले गर्न मिल्छ त? उहाँले चाह्यो भने सक्नुहुन्छ? हजुर
अब सुशासन हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ अथवा भनेर भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्दा गोली चल्नुपर्छ।
हजुर
गोली चल्यो, गोली चलेर 76 जना नाबालक विद्यार्थीहरू जेनजी युवाहरूको हत्या भयो।
हजुर
त्यसले पायो के त?
हजुर
पायो के भन्दा आन्दोलन गर्ने जेनजी, अनि तपाईँको चाहिँ यो प्रधानमन्त्री हुने सुशीला कार्की।
हजुर हो, त्यति।
नै भनाइ के हो भने यो त जेनजीको आन्दोलन मात्र हो भने होइन, बालेन शाहले उनलाई पनि बयानमा बोलाउनुपर्छ। यो जेनजीको मात्र आन्दोलन हो बनाउँदाखेरि सुशीलाका होइन चोखो होइनन्।
ए सुशीला कार्की पनि भ्रष्टाचारी हुन्, बोलाउनु पर्छ। हजुर
अब यति मसँग प्रमाण छैन, तर चोखो चाहिँ होइनन्, किनभने उहाँले चाहिँ वकालत गर्नुभएको छ।
हजुर हजुर हजुर
काहीँ न्यायाधीशलाई जानुभयो होला, मेरो मुद्दा मैले गरेको मुद्दा जिताइदिनु भन्नुभयो होला। अब त्यत्रो प्रधान न्यायाधीश भयो मान्छे, एक त त्यो मिल्दैन रे, कानुनले पनि प्रधानमन्त्री हुनु मिल्दैन।
हजुर हजुर
उहाँ महत्त्वाकाङ्क्षी हुनुभयो, गर्नुभयो। अब चुनाव मात्र गराउनको लागि आएको त होइन नि, उहाँ भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, कडाभन्दा कडा भ्रष्टाचारीलाई कारवाही गर्न सक्नु पर्यो।
त्यो
सुशीलाको हिम्मत छ भने होइन म कारवाही गर्छु भनेर उठ्नु भयो मान्छे अहिले चाहिँ मेरो चुनाव भन्नु, चुनाव त ओलीले पनि गराउँछ। अबको सरकार भनेको शेरबहादुरको सरकार हुन्थ्यो, त्यो सरकार रहेको भए शेरबहादुरको हुन्थ्यो, आधा आधा अवधि खाने भनेर होइन।
हजुर अँ अँ
चुनावमा तपाईँले चुनाव गराउने भने यही सहमति भएको होइन, दुईजनालाई अँध्यारो कोठामा, त्यो पनि संसद भवनमा होइन, त्यो चाहिँ कुन मिडियाको उसमा अफिसमा गएर अनि उनीहरूले राति 7 बजे अँध्यारो कोठामा सबैलाई बन्धक बनाएर उसलाई सांसदहरूलाई उनी दुईजनाले निर्णय गरे होइन, दुईजनाले निर्णय गरेर
अँ अँ हजुर हजुर अँ भनेपछि सुशीला कार्कीले भ्रष्टाचारलाई कारवाही गर्न चाहनुहुन्न, हामी यो सक्नुहुन्न।
होइन होइन सक्नुहुन्न। भ्रष्टाचारको त्यो यस्तो सञ्जाल छ, तपाईँले केही गर्न सक्नुहुन्न।
ए त्यो त केले नसक्ने के?
नसक्ने भनेको चाहिँ मैले भने शुद्ध आचरण भएको, शुद्ध ऊ भएको मान्छे त्यहाँ आउनु पर्यो।
केले रोक्छ के?
त्यो चाहिँ कसैको मोलाइचा नमान्ने आयोग त्यस्तो हुनु पर्यो। आयोगमा आयोग पार्टीका सदस्य भएपछि कहिल्यै कारबाही हुँदैन।
हजुर
विशेष अदालतले 2 वर्षभित्र कारबाही गरिसक्नुपर्छ। हजुरको दशौँ वर्षका 20 वर्षका फाइल छन् त्यहाँ, 2 वर्षभित्र कारबाही गरिसक्नुपर्छ।
हजुर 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 हजुर। अब के गर्यो भने भावी दिनमा हामीले यो देशमा ठ्याक्कै जनताले चाहे जस्तो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, च्याप्प समाउने, लाने, थुन्ने त्यस्तो बन्ला।
होइन होइन, त्यो त अब जस्तै मेरो अनुभवमा यदि मैले त्यो ठाउँमा नियन्त्रण गर्ने पाएँ भने म 6 महिनाभित्र नियन्त्रण गर्दैछु।
हजुर, हो, कसरी गर्नुहुन्थ्यो?
मसँग फर्मुला छ, मैले फर्मुला बनाएको छु।
हजुर हजुर
अब तपाईँको 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष लाग्दैन, म्याक्सिमम् 1 वर्ष नभए 6 महिनाभित्र पुरै नियन्त्रण हुन्छ सबै वर्ष।
हजुर, सबै भ्रष्टाचार नै हो।
मैले फर्मुला बनाएको छु, किनभने हामीले त्यहाँ काम गर्न सकेन नि त हजुरको, होइन?
हजुर हजुर
काम गर्न नसकेपछि त अनि त्यसपछि भन्नु पऱ्यो जसलाई कारवाही गर्नुपर्ने त्यो त भएन नि। अब त्यो तपाईँको महाराज धेरै सरकारबाट 3 वर्षलाई म ट्र्याकमा ल्याउँछु।
हजुर।
त्यति बेला माओवादी जनयुद्ध थियो,
तपाईँहरूले कति महिना काम गर्न पाउनु हो त्यो बेला?
1 वर्ष, 1 वर्ष 5 दिन कम 1 वर्ष।
एक वर्ष। अनि एक वर्षमा खोइ इतिहासमा दर्ज हुने गरी त त्यो बेला नि काम भएन नि।
धेरै नै धेरै काम भएको छ त्यहाँ, राजस्व धेरै उठ्या छ, भ्रष्टाचारले कारवाही भएको छ, नियन्त्रण भएको छ। तर काम गर्ने ठाउँमा त उही पार्टीका कार्यकर्ता भयो नि हजुरको, ढिला सुस्ती ढिला सुस्ती, आज भन्यो भोलि भन्यो।
हजुर।
त्यसैले 77 जिल्लामा आयोग गठन गर्ने, बुझ्नुभयो नि, सबैको छानबिन गरेर सिंहदरबार ल्याउने, सबै सर्वदलीय समिति बनाउने, आयोग बनाउने, एउटा दलको अब राख्ने नि अनि कारवाही गर्ने।
अब यो दल रहन्जेल त हजुर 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 हजुर। होइन, यहाँले नै भयो, होइन, यहाँको कुरा अलिक बाझियो। यहाँले भन्नुहुन्छ सबैतिर दलका कार्यकर्ता भएको कारणले कारवाही गर्न सकिएन, फेरि दलीय नै भयो भने त यही रिपिट हुन्छ होला नि।
नै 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 होइन होइन, त्यो त अप्सन हो नि हजुरको। जस्तै के भने एमालेको कार्यकर्ता भ्रष्टाचारी छ भने काङ्ग्रेसले त कारवाही गर्छ।
कहाँ गर्छन्? मिल्छन् नि त, माथि काङ्ग्रेस र एमाले मिलेपछि तल पनि मिल्छन्।
नै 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 होइन, मिलेपछि त्यहाँ त न्याय उसमा छ नि, महान्यायको कार्यालय मान्छे बस्छ, त्यहाँ पत्रकार बस्छ, त्यहाँ विभिन्न विज्ञ बस्छन्।
महान्यायाधिवक्ता भन। हजुर
त्यस्तो हो भने युएनलाई राखौँ नि त, युएनमा भ्रष्टाचार नियन्त्रण गर्ने सेक्सन छ, त्यसलाई राखौँ रोभरमा।
हजुर। महान्यायाधिवक्ता भनेकै सरकारको सल्लाहकार, जुन पार्टी आउँछ त्यसकै सरकार, त्यसकै कार्यकर्ता त्यहाँ जाने त हो नि।
अनि सबै खराब होइन, चेक गर्ने मान्छे हुनु पऱ्यो। मैले भ्रष्टाचार यदि गऱ्यो भने हजुरले चेक गर्नु पऱ्यो, हजुरले गर्दाखेरि अर्कोले गर्छ। सर्वदलीय भयो भने के हुन्छ, अलिक कम हुन्छ।
हजुर। अहिलेका कानुनहरू पर्याप्त छन् कि छैनन् त?
होइन, कानुन त यो जे भने संविधान जुन बन्यो नि, यो संविधान के को आधारमा बनेको हो भने तपाईँको फेडरलिजम, सङ्घीयता, होइन, धर्मनिरपेक्षता, होइन, लोकतन्त्र, गणतन्त्र यिनीहरू भएका भने जनतामा निहित सार्वभौमिक सत्ता सम्पन्न भनेपछि जनताले उठाएको आवाज हो, जेनजीको आवाज भने जनताले हो उठाएको, तिनीहरू सार्वभौम सम्पन्न छन् भनेपछि त्यसलाई त आफ्नो राइट बोल्ने पाउने अधिकार छ नि त, त्यसलाई कुण्ठित गर्न पाउँदैन।
हजुर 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 हजुर
नेपाली जनता इन्डिभिजुअल, हरेक नेपाली जनता अधिकार निहित छ, तपाईँमा फुल अधिकार छ भने तपाईँले बोल्न लेख्न पाउने स्वतन्त्रता छ।
हजुर। होइन, त्यो त
तर यहाँ त के भने उहाँको फेभरमा बोल्यो भने तपाईँको चाहिँ ठिक, ओलीको फेभरमा बोल्यो भने ठिक।
हजुर हजुर
सबभन्दा ठुलो भ्रष्टाचारीको नाइके भनेको शेरबहादुर र तपाईँको खड्का ओली हो।
हजुर हजुर। यी त भयो कि अहिलेको कानुनले संविधानले केले रोक्दैन कारवाही गर्छु भ्रष्टाचारीलाई भने कि छेक्छ?
होइन, कारवाही गर्ने त अख्तियार छ त, अख्तियारले चाह्यो भने त अस्ति त हजुरको पोखराको काण्ड बना त, अब लुम्बिनीको किन गर्दैन?
हजुर हजुर।
तपाईँको चाहिँ जो उहाँ के अरे गिरिबन्दी टी स्टेटको किन गर्दैन? सुशीला
ए गरौँ भनेर कानुनले छेक्दैन।
छेक्दैन।
हजुर हजुर।
इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति भएपछि यही कानुनले पनि पुरा हुन्छ। कमजोरी के छ भने 10 अरबको भ्रष्टाचार छ भने त्यसलाई घटाएर कमको गर्छ उनीहरूले, त्यो बचाउने उपाय।
ए त्यो त्यहाँ अख्तियारमै पनि किनबेच हुन्छ कि?
अख्तियार त त्यो आए कति कति अन्त घर घरमा एजेन्ट छन्, अख्तियारका सर्वोच्चका एजेन्ट छन्।
हजुर। ए
तपाईँ एजेन्टले गएर भन्छ जुद्ध मुद्दा हराउने जिताउने एजेन्टले गर्छ, उसले दलालहरूको राज, हरेक ठाउँमा दलाल, विद्युतमा दलाल, अनि तपाईँको कुनै यस्तो ठाउँ छैन सिसिटिभी के अरे सिटिभिटीमा दलाल त्यो अनुमति लिँदा रहेछ नि हजुर, त्यो त भन्सार रहेछ।
दलालहरूको राज्य। हजुर
भन्दाखेरि यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार नभएको होस्।
हजुर।
त अब के भन्दाखेरि उहाँले चाहिँ अस्ति नेपाली जनतालाई सबैले झुक्याए। अब गणतन्त्र आयो, गणतन्त्र आउँदाखेरि के भन्यो भन्दाखेरि जनतालाई हामीले सुशासन दिन्छु भने पाए त सुशासन पाएन नि। तपाईँको आत्मनिर्णयको अधिकार दिन्छु भने, अथवा तपाईँले अब यो स्वायत्त प्रदेशहरू दिन्छन् भने होइन, यति प्रान्त बनाउने अथवा यति चाहिँ यो स्वायत्त केही पनि पाएन, झुक्क्याए। अब प्रचण्डले पनि झुक्क्याए। अब ओलीको कुरै छोडिदिउँ, ओली त अब पुरै एक नम्बर तानाशाह भइहाल्यो।
अहिले सुशीलाले पनि झुक्काए।
अब सुशीला त हात बाँधेको छ नि, यहाँबाट जोसेर जान्छ सिंहदरबारमा, केही गर्न सक्दैन, वरिपरि जम्मा माफिया भ्रष्टाचारीको अखाडा नै।
हजुर। अब चुनाव गर्ने भनेका छन्, चुनाव चाहिँ गर्लान् कि नगर्लान्?
चुनावको अर्थै छैन एक किसिमले, किनभने पहिलो कुरो
हजुर। यही सरकार पनि संवैधानिक भएन भन्ने मुद्दा पनि चलेको छ अदालतमा, संसद विघटनको विरुद्ध पनि छ।
होइन होइन मुद्दा चल्छन् नै, शाही आयोग तपाईँको गराएका होइन, विघटन गरायो भने यही न्यायाधीशहरूले घुस खाएर यही न्यायाधीशहरूले मुद्दा हारेको।
हजुर हजुर हजुर।
राजाले चाहिँ भ्रष्टाचार नियन्त्रण गर भन्दा के नराम्रो कुरो हो त? राम्रो कुरो हो त राम्रो भन्नु पऱ्यो नि। हो प्रजातन्त्र मास्यो भन्यो, अहिले के हो त?
हजुर
सर्वोच्चमा आगो लाग्यो, जहाँ न्याय पाइँदैन त्यसरी आक्रोश, जनताले आक्रोश भोग्या हुन् होइन।
हजुर
त्यसैले सुशीला कार्कीले पनि भ्रष्टाचार नियन्त्रण गर्ने, उनले पन्छिन खोजिसके मेरो काम चुनाव गराउने हो। चुनाव त ओलीले गर्थ्यो, शेरबहादुरले गर्थ्यो, भोलि रविले आयो, जसले पनि गर्न सक्छ, कोही नभए पनि निर्वाचन आयोगले एक्लैले गरिदिन्छ होइन।
हजुर
उम्मेदवार खडा भएपछि गर्दैन हजुरको त। भनेपछि चुनाव मुख्य कुरा होइन, नेपालको सिस्टम करेक्सन गर्नु पऱ्यो, संविधानमा त्रुटिहरू छन् भने सच्याउनु पऱ्यो होइन।
हजुर हजुर।
विश्वको उत्कृष्ट संविधान 97%ले
अहिलेको यो व्यवस्थै भ्रष्टाचारी भन्छन् नि, जुन चुनाव प्रणाली छ जे छ।
होइन भ्रष्टाचारको व्यापकता भयो। हिजो सिंहदरबारभित्र हुन्थ्यो, अहिले के भने गाउँ गाउँमा भ्रष्टाचार, तपाईँको क्षेत्रमा भ्रष्टाचार होइन, प्रान्तमा भ्रष्टाचार, गाउँ गाउँमा भ्रष्टाचार, गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा भ्रष्टाचार पुर्याए।
हजुर हजुर हजुर। यो
तपाईँ जानु न, एउटा वडा सदस्य पर्छ, वो सदस्य पर्दैन
होइन, जित्नलाई करोड खर्च गर्नुपर्छ अनि भ्रष्टाचार गर्नु पर्यो, अहिलेको चुनाव पद्धति ठिक भएन भन्ने पनि उठेको छ।
होइन। उनीहरूले के तलदेखि माथिसम्म के छ भने लगभग 10 देखि 20% ऊ लिन्छन्, पर्सेन्टेज लिन्छ योजनाको।
हजुर हजुर हजुर
एउटा मेयरसँग 5 करोड कमाउँछ,
हजुर
एउटा गाविसको अध्यक्षले 2 करोड कमाउँछ पर्सेन्टेज, 5 वर्षको बजेटमा 2%।
हजुर
त्यसमाथि उम्मेदवारको जुन हजुरको कति 10 लाख कति करोड खर्च गर्न पाउने दिएको थियो नि सांसदहरूलाई, त्यसमा पनि भ्रष्टाचार छानबिन हुनु पऱ्यो।
हजुर हजुर
प्रधानमन्त्रीको राहत कोष छ 11 अरब छ, त्यो पनि आफ्ना आफ्ना कार्यकर्तालाई दिन्छ।
हजुर हजुर
प्रधानमन्त्री त कुनै पार्टीको होइन नि, एउटा चाहिँ तपाईँको उसको हो नि, के अरे सबै नेपाली आम जनताको हो नि।
हजुर। सम्पूर्ण नेपालीको हो।
उसले चाहिँ त्यहाँ बाँड्छ, 11 अरब बाँड्छ, शेरबहादुरले बाँड्यो, उसले प्रचण्डले बाँड्यो, ओलीले पनि बाँड्यो, आफ्ना कार्यकर्तालाई दिने काम केही पनि भएको छैन।
हजुर हजुर
कुरो बुझ्नुभयो नि? त्यहाँ छानबिन गरौँ त सबै प्रधानमन्त्री पर्छन्।
हजुर
प्रधानमन्त्री राहत जुन कार्यक्रममा भनिएको छ त्यो चाहिँ कार्यक्रम छानबिन गरौँ त कहाँ चाहिँ जो एकछिन बढायो हजुरको बिल भरपाई पेस गर्यो।
हजुर
यस्तो तरिकाले देश बन्छ। हामीले विदेशी ऋण ल्याउने, अब विकासको नाममा तपाईँको अहिले वैदेशिक ऋण त्यत्रो पुगिसक्यो।
हजुर हजुर
यो 32 कि 36 अरब खर्च भएको संविधान हो, हो सुनौलो अक्षरले लेखे पनि त भएन नि।
हजुर हजुर
भन्दाखेरि पवित्र मान्छे हुनु पर्यो, पवित्र मान्छे सिंहदरबारभित्र बस्नु पर्यो, यो मेरो देश भनेर फिलिङ गर्नु पर्यो।
हजुर हजुर
अनि त्यसपछि मैले नेपाललाई काम गर्नु, जस्तो अहिले मैले देखेको राम्रो मान्छे हर्क सम्पांग, काम पनि गर्छ, कुरा पनि गर्छ।
हजुर हजुर
यहाँ कतिपय नेताहरू कुरा मात्र गर्छ, काम गर्दैन। उसले कुलो बनाउने हो भने आफै अगाडि हिँड्छ, प्र्याक्टिकल भयो नि त त्यो, जे बोल्यो त्यो गर्ने।
हजुर हजुर हजुर
त्यो चाहिँ एउटा मैले देखाएको छु हजुरको।
हजुर
अरू भाषण गर्यो हिँड्यो।
हजुर
अब ऊ रबि लामिछानेले चाहिँ जो तपाईँको आखिर मुद्दा त पऱ्यो नि, त्यो छानबिन हुनु पऱ्यो नि त हजुर।
हजुर
अब रविलाई मात्र कारवाही गर्ने, अरू रविहरू कहाँ गए?
हजुर
86 अरब कि कति चाहिँ जो हजुरको ऊ भएको छ अरे, करोड कि कति, त्यो सहकारीको अपचलमा त्यो छानबिन गर्ने छुट्टै आयोग बनाउनु पऱ्यो नि त, कि उसलाई मात्र कारवाही गर्ने?
हजुर हजुर
यहाँ चाहिँ जो काङ्ग्रेसका चाहिँ जो सहकारी चलाउने, एमालेका सहकारी चलाउने, यिनीहरूमाथि कारवाही हुँदैन भने अब यो सिस्टमले यसरी चाहिँ गल्ती गर्यो, यसरी चाहिँ यो रङ भइरह।
हजुर हजुर
अब यो चुनाव चाहिँ हुनु न नहुनु कुनै अर्थ छैन।
अब कुनै कता चाहिँ आर्मीले गराएर चुनाव भइहाल्यो भने यस पछाडिको बिद्रोह अझ ठुलो हुन्छ।
हजुर। ए भनेपछि शान्त हुन्न।
हुन्न हुन्न
यो अहिलेकै सरकार पनि सेनापति र परमाधिपतिले बनाएको हो भन्छन्।
होइन, मैले भन्न खोजेको त्यति बेला आन्दोलनको जेनजीले आन्दोलन गरेको बेला प्रधानमन्त्री त खड्गप्रसाद ओली थिए नि त, होइन?
हजुर हजुर
खड्गप्रसाद ओलीले सिंहदरबार प्रधानमन्त्री कार्यालयको संरक्षण गर्न सकेन।
हजुर
त्यो नालायक हो कि होइन? हो कि होइन भन्नु न।
हजुर हजुर।
संसद भवनको के अरे त सकेन
सरकारले गर्न सकेन सुरक्षा, जनताको कतैको पनि सकेन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
सकेन। रामचन्द्र पौडेलले राष्ट्रपति भवन संरक्षण गर्न सकेन, त्यो राष्ट्रपति हो,
हजुर हजुर हजुर।
त्यसले नैतिक अधिकारै छैन, त्यहाँ बस्ने नैतिक अधिकार छैन। तपाईँको सभामुखलाई त्यहाँ बस्ने नैतिक अधिकार छैन, त्यो खड्ग ओलीलाई त्यहाँ बस्ने नैतिक अधिकारै छैन।
त्यो त सेना प्रहरीले गर्ने होला नि सुरक्षा त,
उनीहरूले सेना प्रहरी त उसको अन्डरमा हो नि, सरकारको अङ्ग हो नि। उनले आदेश दिएन भने त बिहोर्नु पऱ्यो नि त।
आदेश त दियो होला नि त।
अहिले चाहिँ जो म जिम्मेवारी लिन्न भन्ने ऊ चाहिँ लेखक जिम्मेवारी लिन्न भने को लिने हो त?
हजुर
अमेरिकनले लिने, इन्डियनले लिने, युरोपियनले लिने, चाइनिजले लिने, प्रधानमन्त्री ऊ हुने भगौडा उहाँ चाहिँ सरेन्डर गरेर चाहिँ आर्मीको सेल्टर।
हजुर।
आर्मी पनि त्यस्तै हो नि,
आर्मीले नै सुरक्षा दिन हुन्थेन।
होइन? सिंहदरबारभित्र ब्यारेक छ हजुर, होइन?
हजुर
यो चाहिँ हामी राष्ट्रिय सम्पत्ति जलाउन दिनु भन्न सक्दैन, उसलाई आदेश चाहिँ छ।
हजुर
फर इक्जाम्पल आर्मीको हेडक्वार्टरमा ढुङ्गामुढा गऱ्यो भने आर्मी चुप लाग्ने, रामचन्द्रको आदेश माग्ने, मान्नु न।
हजुर हजुर
त्यहाँ आगो हाल्यो रे, जङ्गी अड्डामा आगो हाल्न खोज्यो, होइन?
हजुर
राष्ट्रपतिले हामीले केही भनेको छैन, जलाउन दिनुहोस् भन्न मिल्छ?
हजुर
आर्मीले मिल्छ हजुर?
हजुर। भनेपछि सबै नेता, आर्मी, पुलिस, कर्मचारी सबै।
सरकार चलाउन नसक्ने सबैको जोडा मिलेको हो।
हजुर
अनि यता बालेनले उहाँ कहाँ खम्बा हाल्यो भनेर डोजर लाउँछ, त्यहाँ ऊ किन पठाउन सकेन?
हजुर।
नगरपालिकाभित्र हो त्यो, दमकल किन पठाएन?
दमकल पठाएन।
त्यो पनि दोषी हो, त्यो दोषी हो।
हजुर हजुर हजुर
अब घुसपैठ भनेको छ हजुरको, त्यहाँभित्र घुसपैठ भइरह्यो भने को हो त?
हजुर।
आइडेन्टिफाई गर्नु पऱ्यो सर, न विदेशी भने ल्याउनु पऱ्यो नि त।
अब विदेशी भनेर भनेको छ। हजुर
सुबुदरी सन्धि छ, मेरो तेरो नागरिकले यहाँ मेरो सिंहदरबार जलायो, फिर्ता दियो भन्नु पऱ्यो नि।
हजुर
त्यहाँ त सिसिटिभी फुटेज छ त, छैन?
हजुर
ल्याउनु पऱ्यो, नभए इन्टरपोललाई भनेर सारा चाहिँ वान्टेड जारी गर्नु पऱ्यो।
हजुर।
खै त गरेको,
भनेपछि यो देशमा राजनीतिमा यस्तोमा विदेशी हस्तक्षेप होइन, विदेशी हस्तक्षेप छ कि छैन त?
जसले जे गरे पनि हुन्छ भन्ने हुन्छ। अनि हजुरको गुप्तचर संस्था छ, उसैको अन्डरमा, प्रधानमन्त्रीको अन्डरमा सिआइबी छ, उनकै अन्डरमा पुलिस छ, आर्मी छ, आर्मीको चाहिँ गुप्तचर छ।
हजुर हजुर हजुर
त्यतिले के हेरेर बसिरह, के हेरेर बसिरह?
हजुर
देश जल्दासम्म, राष्ट्रको सार्वजनिक सम्पत्ति जल्दासम्म यिनलाई बनाउन लगाउनुपर्छ, यिनको फुटेज ल्याएर यिनलाई बनाउन ल्याउनुपर्छ र ओलीले जिम्मेवारी लिनुपर्छ यो त।
हजुर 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 हजुर।
अनि उसैले तपाईँको अहिले इनाम उसहरू अहिले प्रधानमन्त्री बनाए, जुन मान्छे आजीवन कारावास हुनुपर्छ खड्गप्रसाद ओली, होइन?
हजुर। पार्टी अध्यक्ष।
सम्पूर्ण जिम्मेवारी लिनु पऱ्यो, 76 जनाको चाहिँ जिम्मेवारी लिनु पऱ्यो नि त।
हजुर।
रमेश लेखकलाई
उहाँले त म बयान दिन जान्न भन्नुभएको छ, म मेरो दोष छैन।
बयान नदिने जाने भने भोलिको आन्दोलनले उहाँलाई पनि राख्दैन, 100% हुन्छ त्यसमा, त्यो शङ्कै नगर्नुहोस्।
फेरि अर्को आन्दोलन हुन्छ। हजुर।
यो त आन्दोलन त अस्ति को आए, कहाँबाट आए, कहाँबाट आए, त्यो आक्रोश हो भने आक्रोश हो।
अब कसले गर्छ त आन्दोलन? हजुर हजुर
नेपाली जनताले भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनिराख्नु भनेका छन्।
हजुर
त्यो तपाईँले फलानालाई कारवाही गरेर फलाना भनेको होइन, सम्पूर्ण सिस्टममा भ्रष्टाचार छ, व्यथिति छ, अन्याय छ, नातावाद छ, कृपावाद छ, यिनलाई कारवाही गर है, यस्तो हुँदैन, चल्दैन भन्यो।
हजुर हजुर हजुर
हिजोको जेनेरेसन आज चाहिँ जो तपाईँको त्यो जेनेरेसनले शुद्ध नेपाल
हजुर
चाहन्छ, तर यिनीहरू पुरानै प्रवृत्तिका टाइपराइटर जमानाको कुरा गर्दैछन्, म ठिक गर्छु भन्छ।
हजुर हजुर
अब के गर्छन्, जसले भ्रष्टाचारको कारवाही गर्यो उसलाई जेल हाल्छन्।
हजुर
हेर्दै जानु नि तपाईँ। अब यो सरकार यदि पुनर्स्थापना भयो अथवा अर्को चुनाव गरे, यी पुराना दलका मान्छे यिनीहरूसँग पैसा छ, यिनकै कार्यकर्तासँग पैसा छ, त यिनले के गर्छन् भन्दाखेरि जेनजीलाई जेल हाल्छ।
हजुर हजुर। अब जेनजी।
जेनेरेसनै ग्याप गराउने द्वारा यिनले जेल हाल्छ।
हजुर
आफू चोखो, ओली जस्तो पवित्र कोही छ अहिले?
हजुर
आफू सुन्नु, भाषण सुन्नु न, म जान्न रे।
हजुर
त्यही खड्गप्रसाद ओली होइन, यिनीहरूको पार्टी होइन, राजालाई लिखितम गरेर दिया हुन् धारा 127 पर गर भनेर, हुन् कि होइन?
हजुर हो, माधव नेपालले बिन्ती पत्र हाल्नु भएको।
हालेको हो कि होइन? अनि पछि राजालाई दोष यिनले दिए, राजदरबारको 63 करोड बढायो भने यिनले नै भरतमोहन अधिकारी अर्थमन्त्री, शेरबहादुर देउपा तपाईँको उनले बढाएर दिएका हुन्।
हजुर हजुर
उल्टा बदनाम के गरेपछि राजाले चाहिँ भत्ता बढायो भने होइन। त्यसै यिनीहरूको के भन्दाखेरि काम कुरो के छ भन्नुहुन्छ भने यिनीहरू भ्रष्टाचारीहरूलाई तहलाउनको लागि शुद्ध सिन्जो आयो भन्नु पऱ्यो। न्यायाधीशहरूले पनि राजनीति रूपमा यो गर्नु भएन। अहिले चाहिँ यो सुशीला कार्कीजीले त्यो हिम्मतै छैन, मैले भने चुनाव गराउने हिम्मत छैन हजुरको।
हजुर
त्यसैले गर्दाखेरि तपाईँ हामी चाहिँ के भन्दाखेरि घर जलाएर खरानीको आगो ताप्दैछौँ।
हजुर। अब अन्त्यतर्फ जाँदा जाँदै हाम्रा दर्शकहरूलाई यहाँले थप केही भन्नु छ कि?
होइन, मैले भने चुनावभन्दा पनि पहिले भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, शुद्ध मान्छे आउनु पर्यो। मेरो भनाइको मतलब रिसिपी होइन, म कुनै दलप्रति रिसिपी छैन हजुर।
हजुर
तर के भने त्यहाँभित्र जस्तै काङ्ग्रेसका 5जना मान्छेले भ्रष्टाचार तिनलाई कारवाही गर्यो भने सेकेन्ड जेनेरेसन आउँछ नि, शुद्ध मान्छे आउला, उसले आफ्ना अग्रजहरूले गरेको गल्तीलाई सुधार्ला।
हजुर हजुर हजुर
एमाले भित्र त्यस्तै
हजुर
त्यहाँ 8-10 जना जो कोही छन् भने भ्रष्टाचारी, अब हचुवाको भरमा यो भन्ने कुरा आएन। अब उहाँको बारेमा छानबिन जति काण्ड आयो नि, बाइबडी यो चाहिँ निवास प्रधानमन्त्रीको चाहिँ जो आवास क्षेत्र त्यो जुन अतिक्रमण भयो होइन, जुन चाहिँ जो बालुवाटार भयो, जस्तै अब लुम्बिनीको छ, त्यस्तै यो टेरामेक्स भन्छ, के के थुप्रै काण्डै काण्ड छन्, त्यसको छानबिन गरे भइहाल्यो नि, केले रोकेको छ भने त्यो एउटा चाहिँ यो अस्ति ट्याप टिप्स फाल्यो हजुरको, त्यसपछि बन्द अख्तियार सबै गर्नु पऱ्यो नि।
हजुर हजुर। बालुवाटार जग्गा काण्ड भनौँ। हजुर। पोखराको त मुद्दै चलिसक्यो। हजुर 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 हजुर
अब त्यो तपाईँको ए अरबौँ रुपियाँ भ्रष्टाचार भयो भने काण्डमा भिजिट भिसाको त्यो चाहिँ कहाँ गयो, सबैको छानबिन हुनु पऱ्यो। त्यसैले गर्दाखेरि उहाँ चाहिँ यो भ्रष्टाचार विरुद्धको चाहिँ जो त्यो छानबिन भएपछि शुद्ध आन्दोलन हुनु पऱ्यो, के अरे शुद्ध निर्वाचन हुनु पऱ्यो।
हजुर हजुर
त्यो भएन भने त्योभन्दा डबलको आन्दोलन हुन्छ हजुर। यो हाम्रो जति खर्च भयो चुनावमा त्यो व्यर्थ हुन्छ, व्यर्थै हुन्छ।
हजुर हजुर
त्यसैले पहिलो भ्रष्टाचारलाई छानबिन गर्नु पऱ्यो। नभए अधिकार दिए भइहाल्यो, हिजो दिए भइहाल्थ्यो नि।
हजुर
हिजो 3 जनाको राष्ट्रपतिले गरेको थियो, हुँदा त त्यो राष्ट्रपति संविधानको रक्षक होइन, भक्षक हो।
हजुर हजुर
कुरो बुझ्नुभयो नि, आफैले बनाएको संविधानमा राष्ट्रपति हुने त्यो त काङ्ग्रेसको मात्र राष्ट्रपति हो नि, त्यो नेपाली जनताको राष्ट्रपति होइन।
हजुर हजुर
अनि त्यो संविधान गणतन्त्रको संविधान जोगाउनको लागि अनि उनले संविधान मिचे, केही स्वाभाविक अधिकार प्रयोग गरेको संविधानमा काहीँ लेखेको छैन होइन।
हजुर हजुर
महाभियोग लाउनु पर्ने मान्छे एउटा रामचन्द्र पौडेल पनि हो, संविधानको धारा प्रयोग गरेर आफू राष्ट्रपति हुने हजुरको, अनि आफै चाहिँ जो संविधान मिच्ने,
हजुर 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 हजुर
त्यो महाभियोग लाउनु पर्ने हो कि होइन भन्नुहोस् त।
हजुर
अनि त्यो उनी मजाले बसेर यसो गर भनेर आदेश दिइरहेछन्, अब गर्छन्।
हजुर
सबभन्दा तपाईँको संविधानको अक्षरशः पालन त राजाले गरेको थियो मैले, किनभने काहीँ मिचिएको छैन नि त धारा।
हजुर हजुर। अब के फेरि राजा आउला नि त?
नेपाली जनताले चाह्यो भने किन आउँदैन? आउँछन्। हेर्नुहोस् न, अहिले तपाईँ जनमत गर्नुहोस्, हो हजुर योभन्दा त राजै थियो राम्रो, यो शासनभन्दा त राजाकै शासन राम्रो थियो हजुर।
हजुर
यिनीहरूले त देश बेच्ने हुन् हजुर, वैदेशिक हस्तक्षेप भइरहेछ, चारैतिर भइरहेछ, योभन्दा त राजाको उसमा यही प्रचण्डले भन्छ, यी दलले भन्छ, हिजो राष्ट्रपतिले भन्यो, मैले भने होइन नि, म त अब शुभचिन्तकको नाताले भन्ला भन होइन, तर तिनीहरूले त होइन नि, तिनीहरू त अपोजिट बेन्चका मान्छे हुन्, अपोजिट उसका मान्छे, तर उसले पनि अहिले राजाको महसुस गरे।
हजुर हजुर हजुर
हरेक घर घरमा योभन्दा त राजाको शासन ठिक थियो, यिनीहरूले देश सिद्ध्याउने भए हजुर, बिक्री गर्ने भए, देशै नरहने भयो हजुर, लौ न हजुर भनेर भन्छन्।
हजुर हजुर
मैले जति बुढा भेटेँ, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, हरेक लेभलका मान्छे। अब यी उदय भएको छन् नयाँ दल, अब यिनको हेरौँ, तर चुनाव अगाडि भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ हजुर।
हजुर हस् हस् त ल, यहाँले समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त।
धन्यवाद हजुरले धेरै धेरै मेरा दुई शब्द यहाँ राख्ने मौका दिनुभयो भने धेरै धेरै धन्यवाद छ। तपाईँको यो सान न्युज उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।